हैजा रोगको बारेमा यहाँ जानकारी दिन गइरहेको छु। हैजा रोग हुँदा कस्ता कस्ता लक्षण देखिन्छन् र योबाट बच्न के गर्नुपर्छ भन्ने विषयमा म यहाँ जानकारी दिन गइरहेको छु। हैजा रोग भिब्रियो कलेरा नामक जीवाणुको कारणले लाग्ने गर्दछ। पहिले पहिले यो रोग लाग्दा महामारीको रूपमा फैलिएर कयौँको ज्यान समेत जाने गर्थ्यो। महामारीको रूपमा फैलिन्थ्यो र ज्यान समेत मर्न मान्छे मृत्यु समेत हुन्थ्यो। त्यस्तै यो एक व्यक्ति अर्को व्यक्तिमा एकदमै छिटो सर्ने गर्छ। एक व्यक्ति अर्को व्यक्तिमा सरिसकेपछि सर्छ र यो रोग सरिसकेपछि के हुन्छ त लक्षणहरू भन्ने विषयमा, यो लक्षणहरू के पर्दछ भन्ने विषयमा यहाँ जानकारी दिन्छु। लक्षणहरू भनेको पेट नदुखिकन चौलानी जस्तो पातलो दिशा हुने हुन्छ, त्यस्तै बान्ता हुने हुन्छ, त्यस्तै कडा खालको जलवियोजन हुने हुन्छ। जलवियोजन हुँदा निम्न लक्षण देखा पर्छन्। जलवियोजन हुँदा एकदमै तिर्खा लाग्ने हुन्छ, तिर्खा लागेको लागेको गर्छ, तिर्खा बढी पानी खानुपर्ने अवस्था आउँछ, तिर्खा एकदमै लाउँछ। पिसाब कम हुने र कहिलेकाहीँ बन्द हुने पनि हुन्छ। पिसाब कम हुन्छ र पिसाब बन्द पनि हुनसक्छ। त्यस्तै आँखा गड्ने हुन्छ, आँखा एकदमै गढेर गड्ने हुन्छ। त्यस्तै छाला चाउरिने हुन्छ, छाला पनि चाउरिन्छ। त्यस्तै रक्तचाप कम हुने हुन्छ जलवियोजन भयो भने, हैजा लागेर जलवियोजन भयो भने हुन्छ। तिर्खा लाग्ने, पिसाब बन्द हुने, कहिलेकाहीँ पिसाब बन्द हुने, कम हुने, आँखा गड्ने, आँखा चाउरिने, छाला चाउरिने, आँखा गड्ने, छाला चाउरिने, रक्तचाप कम हुने हुन्छ। त्यस्तै दूषित खाना र पानीबाट सर्ने रोगबाट बच्ने उपायहरू। अब एक के गर्ने त भन्दा एक नम्बरमा खाना खानु अघि र दिशा गरिसकेपछि साबुन पानीले राम्ररी हात धुनुपर्छ। खाना खानु अघि र दिशा गरिसकेपछि साबुन पानीले राम्ररी हात धुने, चरीमा नै दिशा गर्नुपर्छ। यसो गर्नाले रोगका जीवाणु यताउति फैलिन पाउँदैनन्। सफा खाना र सफा पानी मात्रै सेवन गर्नुपर्छ। खानालाई झिँगा साङ्लोबाट बचाउन राम्ररी छोपेर राख्नुपर्छ। काँचै खाने सागपात राम्ररी सफा गरेर मात्रै खाने गर्नुपर्छ। यहाँ भनेका बासी सडेको खाना खान हुँदैन। वातावरणीय स्वच्छतामा विशेष ध्यान दिनुपर्छ र घर वरपर सफाइ गर्ने, घर वरपरको पानी जम्ने खाल्टाहरू छन् पुरिदिने, त्यस्तै घर वरिपरि एकदमै सफा सुग्घर राख्ने, त्यस्तै वातावरण भनेको अब आफ्नो वातावरण वरिपरि, आफ्नो बस्ने वरिपरि सरसफाइ गर्ने र समाजमा पनि सब कुरामा सरसफाइ गरेर गरियो भने हैजा रोग लाग्नबाट बच्न सकिन्छ। त्यस्तै यो खाना खानु अघि हात धुनुपर्छ। त्यस्तै दिशा गरिसकेपछि पनि हात धुनुपर्छ। दिशा भनेको विशेष गरेर चरीमा नै गर्नुपर्छ। त्यसो गर्नाले रोगका किटाणु यताउति छिर्न पाउँदैन। त्यस्तै सफा पानी खाना सफा पानी मात्रै सेवन गर्नुपर्छ। खाना झिँगा साङ्ला बचाउन राम्ररी छोपेर राख्नुपर्छ। त्यस्तै काँचै खाने सागपात राम्ररी सफा गरेर मात्र खानुपर्छ। झिँगा भनेको बासी सडेको खाना खानु हुँदैन। वातावरण स्वच्छतामा विशेष ध्यान दिनुपर्छ। यदि गरियो भने हामी हैजा रोगबाट बच्न सकिन्छ। र हैजा भनेको एकदमै प्राणघातक रोग हो। यो एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने गर्छ। यो रोग खाना तथा पानीको माध्यमबाट सर्छ। यो पहिले पहिला यो रोग लागेर यसको औषधि हुँदैन थियो। महामारीको रूपमै कयौँ ज्यान समेत जाने गर्थ्यो र यस्तो भन्ने चलन थियो कि यस्ता झाडा पखाला हैजा लाग्यो भने पानी नै खान नदिने चलन पनि थियो। यसले गर्दाखेरि बिरामीको झन् चाँडो मृत्यु हुने सम्भावना हुन्थ्यो। यसरी हैजा रोगको बारेमा मैले जानकारी दिएँ। हस् त, धन्यवाद।